गएको दशैं फुलपातीको दिनबाट रिलिज भएका तीन चलचित्रहरू यति बेला हलमा उस्तै दमदार तरिकाले चलिरहेकै छ। तर यी तीन चलचित्रहरूमध्ये कुनै पनि चलचित्रहरूले यसपालिको दशैंमा भने सोचे जस्तो व्यापार गर्न सकेन। चलचित्र रिलिज भएको तेस्रो हप्तासम्म आइपुग्दा पनि कुनै पनि चलचित्रले 10 करोड माथिको व्यापार गर्न सकेको छैन। लगानीको हिसाबले हेर्ने हो भने हरिबहादुरको जुत्ताले आफ्नो बजेट रिकभर गरिसकेको जस्तै देखिन्छ। मुभीले अहिलेसम्म लगभग 4 करोड जतिको व्यापार गरिसकेको छ र उता माइतीघर पनि आफ्नो बजेटको नजिक नजिक पुगिसकेको जस्तो देखिन्छ। अहिलेसम्म माइतीघरले भने 3 करोड प्लसको व्यापार गरेको देखिन्छ। र उता नेपालको अहिलेसम्मकै ठुलो बजेटमा बनेको चलचित्र बलिदानले पनि सोचे जस्तो व्यापार भने गर्न सकेन। नेपाली चलचित्र क्षेत्रमा ठुलो बजेट लगानी गरेर तामझामका साथ एउटा छुट्टै दुनियाँको सेट बनाएर चलचित्र निर्माण गरेको चलचित्र हो बलिदान। तर जब चलचित्र हलमा रिलिज भयो, चलचित्रले एकदमै धेरै मिक्स रिभ्यू पायो, जसको कारण चलचित्रले सोचे जस्तो व्यापार गर्न सकेन। र मुभीले अहिलेसम्म पनि बक्स अफिस कलेक्सन हेर्ने हो भने बलिदानले पनि आफ्नो बजेट रिकभर गरिसकेको छैन। यसपालिको दशैंमा भने गएको वर्ष जस्तो धमाका देख्न पाइएन। यता तीनवटा नेपाली चलचित्र एक आपसमा भिडिरहँदाखेरि अहिलेसम्ममा हरिबहादुरको जुत्ता पहिलो स्थानमा आउँदैछ भने दोस्रो स्थानमा बलिदान आउँदैछ र तेस्रो स्थानमा माइतीघर आउँदैछ। अब यस्तो तीन तीनवटा नेपाली चलचित्रहरूको महाभिडन्त भइरहँदाखेरि उता साउथबाट अर्को चलचित्र आउँछ कान्तारा, जुन चलचित्रले नेपालमा यस्तो तहल्का मचाउला भनेर कसैले पनि सोचेको थिएन। कान्तारा हेर्नको लागि यति बेला दर्शकहरूको हलमा ओहिरो छ भन्दा फरक पर्दैन। चलचित्रमा एउटा फेमस डायलगको पावर कति हुँदो रहेछ त, त्यो कान्ताराले छर्लङ्ग देखाइदिएको छ। सायद कान्तारा चलचित्र यसरी चल्ने पनि थिएन होला। कान्ताराको एउटा डायलग यति धेरै फेमस छ कि सायद त्यो डायलग नसुन्ने अनि त्यो डायलगमा टिकटक नबनाउने कोही पनि छैनन् होला।
हमें देखने आप आए थे, आपको देखने हम नहीं आ सकते।
तर फिल्ममा त्यो डायलग हिरोले हिरोइनलाई भनेको भने चाहिँ होइन, कसले कसलाई भनेको हो भन्ने कुरा चलचित्र हेरेका दर्शकहरूले थाहा पाइसकेका छन्। तर जे होस्, कान्तारा चलचित्र दसैँको चापाचापमा ढिलै भए पनि मैले पनि हेरेँ। कान्तारा चलचित्र हेरिसकेपछि मलाई यस्तो लाग्यो, मुभी बनाइसकेपछि यस्तो हुनुपर्छ, सोचभन्दा पनि बाहिरको कुरा, सोच्दै नसोचेको कुराहरू पनि देख्न पाइन्छ। क्रिएटिभिटी भनेको त्यस्तो छ। मुभीको story, action, cinematography, background music, dialogue अनि ऋषभ शेट्टीको एक्टिङको त के कुरा। चलचित्र हेरिरहँदाखेरि यस्तो लाग्छ, यो हिरोले के खाएर यस्तो एक्टिङ गर्छ होला, कतै एक्टिङ गरिरहँदाखेरि यो हिरोलाई भूतै त चढेको थिएन। चलचित्र हेरिरहँदाखेरि ठ्याक्कै यस्तै लाग्छ। त्यहाँमाथि एउटा ऋषभ शेट्टी एउटा एक्टर मात्र होइन, यस चलचित्रको राइटर र डिरेक्टर पनि हुन्। अब यस्तो दमदार मुभी आइसकेपछि कमजोर मुभीहरूलाई त पक्कै पनि साइड लाउने भइ नै हाल्यो। कान्तारा च्याप्टर 1 ले यति बेला तीनवटा नेपाली फिल्म बराबर कान्तारा च्याप्टर 1 एक्लैले गरिरहेको छ। अब यहाँनिर फेरि कुरा यस्तो पनि आउन सक्छ, 100 करोड र 5-6 करोडको फिल्म एउटै हुन्छ त? यस्ता कमेन्टहरू नआउला भन्न सकिन्न। कुरा बजेटको मात्र होइन, कुरा हो भिजनको। यदि पैसाले मात्र राम्रो फिल्म बन्ने हो भने 600 करोडको बजेटमा बनेको चलचित्र आदि पुरुष, जसको के हालत भएको थियो त्यो त सबैलाई थाहा नै छ। बाहुबलीबाट प्रभासले कमाएको इज्जत आदि पुरुषबाट गुमाएका थिए भन्दा फरक पर्दैन। र 125 करोडको बजेटमा बनेको चलचित्र कान्तारा बाहुबली लेभलको छ। यहाँबाट के थाहा हुन्छ भने बजेट मात्र ठुलो कुरा होइन, चलचित्र बनाउनको लागि स्टोरी अनि भिजन ठुलो कुरा हो। अब यति बेला नेपाली चलचित्र क्षेत्रमा सबैले आशा गरेको अनि भर परेको चलचित्र भनेको जेरी अन टप हो, जसको टिजर, ट्रेलर र गीतहरू हेर्ने हो भने ओ my God, के यो साँच्चै नेपाली फिल्म नै हो त? मुभीको टिजर र ट्रेलरले त्यस्तो कुराहरू देखाएको छ। र यो मुभी हेर्नको लागि पछिल्लो समय नेपाली दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर बसेका छन्। र अब नेपाली बक्स अफिसमा तहल्का मचाउन सक्ने चलचित्र भनेको जेरी अन टप नै हो, जसको टिजर र ट्रेलरको चर्चा विश्वव्यापी रूपमा छ। मुभी यही आउँदो शुक्रबार असोज 31 गतेबाट रिलिज हुँदैछ। र उता त्यसै गरी अर्को चलचित्र वरिष्ठ बलरामको पनि ट्रेलर आइसकेको छ, जसमा दयाहाङ राई र विजय बराल मुख्य भूमिकामा देखिँदैछन् भने यस चलचित्रमा यी दुई हिरोहरूले गरेको काम एकदमै दमदार देखिने भएको छ। दयाहाङ राईको क्यारेक्टर र यस मुभीमा रहेको बीजीएमले गर्दाखेरि म यो मुभी हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसेको छु। मुभीको टिजर र ट्रेलरले यति बेला चारैतिर चर्चा बटुलिरहेको छ। र हिजो भर्खरै मात्र अर्को चलचित्र सोल्टिनीको पनि ट्रेलर आइसकेको छ, जुन चलचित्रमा प्रकाश सपुत र परीक्षा लिम्बूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीलाई डिरेक्सन गरेका छन् अर्जुन सुवेदीले। सोल्टिनी मुभीको ट्रेलर पनि एकदमै दमदार आएको छ, जसमा हरेक कुराले भरिपूर्ण एउटा प्याकेज चलचित्र बनेको देखिन्छ। प्रकाश सपुत र परीक्षा लिम्बूले एकसाथ काम गरेको पहिलो चलचित्र अनि उता विल्सन विक्रम राईको इन्ट्रेस्टिङ क्यारेक्टर, जसले गर्दाखेरि ट्रेलरले यति बेला एकदमै राम्रो चर्चा पाइरहेको छ र यो मुभीलाई हेर्नको लागि पनि दर्शकहरू एकदमै धेरै एक्साइटेड भएर बसेका छन्। सोल्टिनी र वरिष्ठ बलराम भन्ने यी दुई चलचित्र भाइटिकाको दिन एउटै डेटमा रिलिज हुँदैछ। यी दुई चलचित्रहरूमध्ये तपाईहरू कुन चलचित्र हेर्न चाहनुहुन्छ? आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो फिल्मी न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै नेपाली फिल्म सम्बन्धी ताजा ताजा अपडेटहरू लिएर आइरहनेछौँ।